हेलो स्टुडेन्ट, सो अब हामीले लास्ट क्लासमा हामीले न्युट्रिसन इन प्लान्ट्स च्याप्टर हामीले कम्प्लिट गरेको थियो, right? So today we are going to discuss the exercise for this chapter. Okay, so एक्सर्साइजमा हामीले गयो भने the first question which is there, first क्वेसनले के भन्दैछ भन्दाखेरि why do organisms need to take food? Okay, जिउँदो चिजहरूले चाहिँ खाना खानु किन इम्पोर्टेन्ट छ? ओके, हामीले डिस्कस गरेको चिजहरू। Okay, why is it important भन्दाखेरि सबभन्दा इम्पोर्टेन्ट टु गेट एनर्जी फर्स्टमा। ओके, हामीले खानाबाट एनर्जी पाउँछ। ओके, नेक्स्ट के छ? To grow. Okay, grow हुनुमा हेल्प गर्छ। र नम्बर थ्रीमा to repair our body. Okay, so यो मेनली हामीले खाना किन खान्छ भन्दाखेरि because of these three things. Okay, organisms need to take food because it is through food that we get energy, it is through food that we grow, it is because of food we can repair our body भनेर हामीले लेख्दा भइहाल्छ, right? Then question number 2. Okay, question number 2 ले हामीलाई के भन्दैछ भन्दाखेरि distinguish between a parasite and a saprotroph भन्दैछ। ओके, सो हामीले प्यारासाइट र हामीले स्याप्रोट्रोपको हामीले के गर्नु पर्यो? डिफरेन्स हामीले बताउनु पर्यो। What is the main difference between these two? Okay, so parasite र स्याप्रोट्रोप्सको मेन डिफरेन्स, ओके, स्याप्रोट्रोपको मेन डिफरेन्स के छ भन्दाखेरि अब हामीले हेऱ्यो भने प्यारासाइटले चाहिँ के हुन्छ, प्यारासाइटले चाहिँ उनीहरूले चाहिँ के गर्छ, जुन चाहिँ प्लान्टले फुड बनाउँदैछ, ओके, त्यो फुड चाहिँ उनीहरूले के गरेर लान्छ, उनीहरूले कुनै पनि हेल्पै नगरिकन चाहिँ उनीहरूले लिएर जान्छ। ओके, तर उनीहरूले के गर्छ, they harm the plant. Main चिज चाहिँ हार्म the host भन्छ। ओके, होस्ट भनेको अस्ति हामीले भिडियोमा बुझेको थियो। Okay, in the last classes हामीले के डिस्कस गरेको थियो भन्दाखेरि जुन चाहिँ प्लान्टमा चाहिँ अर्को प्लान्टले चाहिँ टाँसेर, त्यसमा टाँसेर त्यसको खानेकुराहरू चोरेर लाँदैछ, ओके, त्यस्तोलाई हामी प्यारासाइट भन्छ। जुन चाहिँ प्लान्टले चोरेर लाँदैछ त्यसलाई प्यारासाइट भन्छ भने जसकोबाट चोरेर लाँदैछ त्यसलाई हामी के भन्छ, होस्ट भनेर भन्छ। ओके, सो रुखमा एउटा प्यारासाइट ग्रो हुँदैछ भने, ओके, सो त्यो रुख चाहिँ के हुन्छ, होस्ट हुन्छ। त्यो अर्को जुन चाहिँ चोरेर लाँदैछ त्यसलाई हामी प्यारासाइट भन्छ। ओके, सो उनीहरूले होस्टलाई हार्म गर्छ, केही पनि हेल्प गर्दैन, उनीहरूले सबै चोरेर लाँदैछ त्यो। सो के गर्छ, खाना त्यो ट्रीलाई त्यो प्लान्टले पाउँदैन, राइट? स्याप्रोट्रोप चाहिँ के हो, स्याप्रोट्रोपले चाहिँ के गर्छ, dead and decaying, okay, मरिसकेर कुँदै गरेको चिजबाट चाहिँ के गर्छ, त्यसले आफ्नो खाना एब्जर्ब गर्छ, तान्छ। ओके, उनीहरूले कसैलाई पनि हार्म गर्दैन, राइट? सो यहाँनिर अब हामीले नेक्स्ट के लेख्दा हुन्छ, प्यारासाइटले खाना कहाँबाट पाउँछ भन्दाखेरि फ्रम the host. खाना कहाँबाट पाउँछ, होस्टकोबाट पाउँछ। ओके, मतलब उसले के गर्दैछ, त्यो चोरेर लाँदैछ। र नेक्स्ट स्याप्रोट्रोपले के गर्दैछ, डेड एन्ड डिकेइङ चिजबाट के गर्छ, एब्जर्ब गरेर लान्छ। Okay, absorbed from dead and decaying matter. Okay, कुनै पनि कुँदै गरेको चिजबाट के गरेको हुन्छ, एब्जर्ब गरेको हुन्छ। थर्डमा हामीले जस्ट एक्जाम्पल लिँदा हुन्छ, यहाँनिर एक्जाम्पल आमारबेल, त्यहाँदेखि यहाँनिर example mushroom. Okay, so these are the main difference between parasite and saprotroph. Okay, प्यारासाइटले harm गर्छ, स्याप्रोट्रोपले डेड एन्ड डिकेइङबाट लिँदै गरेको हुन्छ। सो that is मरिसकेको चिजबाट लाँदाखेरि केही पनि हुँदैन, कसैलाई हार्म गर्दैन। प्यारासाइटले खाना कहाँबाट पाउँछ, होस्टकोबाट चोरेर लान्छ। स्याप्रोट्रोपले के गर्छ, जुन चाहिँ मर्दै गरेको चिज छ त्यसबाट एब्जर्ब गरेर लान्छ। एक्जाम्पल प्यारासाइटको आमारबेल, ओके, कस्कुटा पनि सेम चिज हो। स्याप्रोट्रोप भनेको मसरुम एउटा एक्जाम्पल, राइट?
So you can write this as the difference between a parasite and a saprotroph, right? So this was question number 2. अब ओके, क्वेसन नम्बर 3 मा के छ? How would you test the presence of starch in leaves? Okay, हामीले लास्ट क्लासमा, जस्ट लास्ट क्लासमा हामीले के डिस्कस गरेको थियो भन्दाखेरि जुन चाहिँ खाना बनिँदैछ प्लान्टमा त्यो खाना के हो? ग्लुकोज। ओके, प्लान्टले पनि सधैँभरि खाइबस्नु सक्दैन। ओके, सो ग्लुकोजलाई के गर्छ प्लान्टले? स्टार्च बनाएर सेभ गरेर स्टोर गरेर राख्छ। ओके, उनीहरूले अब बादमा खान्छु घाम नलागेको बेलामा, जस्तो बेलुका हुन्छ। ओके, सो बेलुका भएपछि सनलाइट छैन भने खाना बनाउनु सक्दैन, तर बेलुका पनि के चाहिन्छ? प्लान्टलाई ग्रो हुनुको लागि खाना चाहिन्छ, राइट? सो त्यो खाना कहाँबाट आउँदो रहेछ भनेर हामीले बुझ्दाखेरि चाहिँ हामीले के बुझ्नु पर्यो कि त्यो जुन चाहिँ दिनभरि ग्लुकोज बनाउँदैछ, चाहिने जति चाहिँ युज भयो, राइट? नचाहिने जति चाहिँ प्लान्टले के गर्छ? स्टार्च बनाएर स्टोर गरेर राख्छ र बादमा त्यही चाहिँ युज गर्छ। ओके, सो अब हामीलाई चाहिँ क्वेसनले के सोध्दैछ भन्दाखेरि चाहिँ लु प्लान्टले स्टार्च बनायो अरे, हामी कसरी चेक गर्नु भन्दाखेरि हामीले जुन चाहिँ लास्ट क्लासमा हामीले एक्ज्याक्ट टेस्टको बारेमा हामीले पढेको थियो। ओके, हामीले त्यो सेम टेस्ट युज गर्दा हुन्छ, because यो पनि एउटा कार्बोहाइड्रेट हो, यो पनि एउटा कार्बोहाइड्रेट हो। ओके, सो कार्बोहाइड्रेटको टेस्ट सेम हुन्छ, सो हामीले आयोडिन टेस्ट गर्दा हुन्छ, राइट? हामीले के भनेको थियो भन्दाखेरि लिफमा जब हामीले के गर्छ, एक दुई थोपा हामीले आयोडिन हाल्छ, iodine is brown in color, right? So हामीले लिफमा हाल्दाखेरि त्यो के हुन्छ? It will change to blue black color. Okay, so iodine टेस्टले गर्दाखेरि हामीले के गर्नु सक्छ? When we perform the iodine test, okay, the brown colored iodine will become blue black. This indicates the presence of starch in the leaf. Okay, so त्यति लेख्दाखेरि भइहाल्यो। ओके, सो कसरी लेख्दा हुन्छ भन्दाखेरि how would you test the presence of starch in leaves? Okay, to test the presence of starch in leaves we can conduct the iodine test. Okay, the iodine is brown in color. When we place a drop of iodine on the leaf, okay, the color of the iodine will change to blue black. This will indicate the presence of starch in the leaf. Okay, so त्यति भन्दाखेरि हामीले यो आन्सर कम्प्लिट भइहाल्छ, right? Then number 3, okay, sorry, number 3 complete भयो। अब number 4, okay, give a brief description of the process of synthesis of food in green plants. Okay, so green plant मा क्वेसनले के सोध्दैछ भन्दाखेरि जुन चाहिँ प्रोसेसले गर्दाखेरि प्लान्टले खाना बनाउँदैछ, ओके, त्यो प्रोसेसलाई एक्सप्लेन गर्नु भन्दैछ। ओके, नाम मात्रै होइन, नाम फोटोसिन्थेसिस हो, हामीलाई याद छ। ओके, तर त्यो कसरी चाहिँ गर्दो रहेछ, अब हामीले त्यो कसरी हुँदो रहेछ त्यो अलिकति एक्सप्लेन गर्नु पर्यो, राइट? सो अब हामीले के एक्सप्लेन गर्नु पर्यो भन्दाखेरि प्लान्ट्स जुन चाहिँ छ, okay, plants in the presence of sunlight and chlorophyll, okay, with the help of water, minerals and carbon dioxide. Carbon dioxide, okay, plants in the presence of sunlight and chlorophyll with the help of water, minerals and carbon dioxide can prepare their own food. Okay, this process of preparing their own food by plants is known as photosynthesis. Okay, very simple. हामीले नाम पनि दियो, हामीले अलिकति एक्सप्लेन पनि गर्यो, right? So that much will be sufficient. Okay, briefly हामीले प्रोसेस मात्रै भन्दैछ, राइट? Then question number 5 मा छ, show with the help of a sketch that plants are the ultimate source of energy. Okay, plants, sunlight is the ultimate source of energy भनेर हामीलाई डिस्क्राइब गर्नु भनेको छ। Okay, so there is a photo in the book, you can draw that picture. Okay, I will show you that photo. त्यही पिक्चर हामीले ड्र गर्दा भइहाल्छ, राइट? सो यो पिक्चर हामीले बनाउँदा हुन्छ फर this answer.
Right, so question number 6 is fill in the blanks. Okay, fill in the blanks number A मा के छ? फिल इन the ब्ल्याङ्क्सको एमा क्वेसन छ, green plants are called dash since they synthesize their own food. Green प्लान्ट्सलाई चाहिँ के भन्छ? उनीहरूले आफ्नो खाना आफै बनाउँछ, उनीहरूलाई के भन्छ हामी? We call them, हामीले फर्स्टमा पढेको थियो, we call them autotrophs. Okay, autotrophs भनेर भन्छ। Green plants are called autotrophs since they synthesize their own food, right? Then number B, number बीमा के छ? The food synthesize by the plants is stored as. Okay, यो हामीले राम्ररी बुझ्नुपर्छ। ओके, बनिँदैछ के? हामीले अहिले के डिस्कस गर्यो? ग्लुकोज बनिन्छ, तर स्टोर गरेर राख्दा के बनिन्छ? के हुन्छ? स्टार्च। ओके, दुईवटा चिज छ। ओके, बनिँदा ग्लुकोज बनिन्छ, ओके, तर त्यो स्टोर भएर राख्दाखेरि त्यसलाई के बनिन्छ? के भएर बस्छ त्यो? स्टार्च भएर बस्छ, right? So the food synthesize by the plants, मतलब जुन चाहिँ ग्लुकोज बनिँदैछ, ओके, is stored as, कसरी स्टोर भएको हुन्छ त्यो ग्लुकोज? ओके, त्यो ग्लुकोज चाहिँ स्टार्च भएर स्टोर भएको हुन्छ, है। Then number C, in photosynthesis solar energy is captured by the pigment called dash. जुन चाहिँ घामबाट लाइट आउँदैछ, ओके, त्यो लाइटलाई चाहिँ केले चाहिँ पक्रेर राख्दैछ, जसको हेल्पले गर्दाखेरि चाहिँ खाना बनिँदैछ? ओके, हामीले के भनेको थियो त्यसलाई? क्लोरोफिल। ओके, क्लोरोफिल छैन भने फोटोसिन्थेसिस हुँदैन, हामीले फर्स्टमा डिस्कस गरेको थियौँ। Why? Because त्यो जुन चाहिँ क्लोरोफिल छ त्यसले चाहिँ सनको जुन चाहिँ लाइटबाट आउने ताकत छ, एनर्जी छ, त्यो ताकतले, त्यो एनर्जीको हेल्पले चाहिँ खाना बनाउनुमा हेल्प गर्छ। Okay, so in photosynthesis solar energy is captured by the pigment called chlorophyll, right? Then number D, number डीमा के छ? During photosynthesis plants take in dash and release dash. Photosynthesis हुँदाखेरि प्लान्टले के चाहिँ लिन्छ र के चाहिँ दिन्छ? ओके, सो के लिन्छ भन्दाखेरि takes in carbon dioxide. Okay, हामीले फोटोसिन्थेसिसमा के भनेको थियो? कार्बन डाइअक्साइड चाहिन्छ। सो उनीहरूले भित्र के लिन्छ? कार्बन डाइअक्साइड। अनि उनीहरूले बाहिर के दिन्छ? अक्सिजन दिन्छ। Okay, this is very important. Okay, so job photosynthesis हुँदै गरेको हुन्छ दिउँसोतिर, त्यति बेला के हुन्छ? कार्बन डाइअक्साइड प्लान्टले लिन्छ र अक्सिजन बाहिर दिन्छ। Okay, during photosynthesis plants take in carbon dioxide and release oxygen. Okay, so this was the fill in the blanks. Now next question number 7 is name the following. Okay, name the following मा number 1. Okay, first question मा के छ हाम्रो भन्दाखेरि, फर्स्ट क्वेसनमा a parasite plant with yellow slender and tubular stem. एउटा प्यारासाइटिक प्लान्ट छ जुन चाहिँ पहेँलो कलरको छ, स्लेन्डर भनेको पातलो छ, ट्युबुलर भनेको त्यसको भित्र चाहिँ के हुन्छ, हाम्रो पाइपहरूको जस्तो बाहिर कडा हुन्छ, भित्र चाहिँ दुलो हुन्छ। ओके, ट्युबुलर भनेको ट्युब जस्तो, पाइप जस्तो। ओके, सो त्यस्तो प्यारासाइटिक प्लान्टलाई के भन्छ? हामीले अघि नै डिस्कस गरेको थियो, आमार बेल, अर हामीले के भन्दा हुन्छ, कस्कुटा भनेर भन्दा पनि हुन्छ, right? Then number 2, a plant that has both autotrophic and heterotrophic type of nutrition. हामीले यसको भिडियो, लामो भिडियो हेरेको थियो, एक्सक्युज मी। सो अब हामीले के भनेको थियो, त्यो प्लान्ट्सहरूले के गर्नु सक्छ? सनलाइट युज गरेर आफ्नो खाना बनाउनु सक्छ, त्यो सँगसँगै उनीहरूले सानो इन्सेक्टहरू पनि खानु सक्छ। ओके, त्यस्तो एउटा प्लान्टको एक्जाम्पल दिनु भनेको छ। सो हामीले एउटा simple example, okay, Venus fly trap भनेर दिँदा भइगयो। ओके, जुन चाहिँ हामीले यस्तो खोलेर यसरी पक्रिने हेरेको थियो, ओके, त्यसलाई हामी के भन्छ? Venus fly trap. Green कलरको हामीले त्यसको बोक्रा देखेको थियो। सो that means त्यसले फोटोसिन्थेसिस गर्छ, अटोट्रप हो। त्यो सँगसँगै त्यसले इन्सेक्ट्सहरू पनि खान्छ, that means हेटेरोट्रप पनि हो। Okay, so Venus fly trap. Then number 3, the pores through which leaves exchange gases. जुन चाहिँ लिफमा जुन चाहिँ सानो सानो होल्सहरू छ जसबाट चाहिँ कार्बन डाइअक्साइड र अक्सिजन भित्र बाहिर गर्छ, ओके, त्यसलाई हामीले के डिस्कस गरेको थियो? Stomata. Okay, it is known as stomata भनेर हामीले डिस्कस गरेको थियो, right? So this is question number 7. Okay, Amarbel, Venus fly trap and stomata, right? Number 8 मा छ tick the correct answer. Okay, tick the correct आन्सरमा अब हामीले हेऱ्यो भने फर्स्टमा नम्बर ए हेऱ्यो भने, okay, Amarbel is an example of के हो अमरबेल? के को एक्जाम्पल? हामीले 3 खेप भइसक्यो डिस्कस गरेको, right? So amarbel is an example of के हो? Autotroph, parasite, saprotroph, host. Okay, so it is an example of parasite. Okay, parasite. Then number B को के छ भन्दाखेरि the plant which traps and feeds on insects. जुन चाहिँ प्लान्टले चाहिँ के गर्छ, इन्सेक्टहरूलाई पक्रिन्छ र इन्सेक्टहरू खान्छ, त्यसलाई हामी के भन्छ? ओके, कस्कुटा भन्छ कि चाइना रोज भन्छ कि पिचर प्लान्ट भन्छ कि रोज भन्छ? ओके, सो हामीलाई के याद छ, त्यसलाई के भन्छ हामी? पिचर प्लान्ट भनेर भन्छ। Okay, number 3, okay, pitcher plant. Okay, there is pitcher plant, right? So this was question number 8. अब क्वेसन नम्बर 9 मा म्याच the कलम छ, राइट? सो म्याच the कलममा हामीलाई के के छ भन्दाखेरि फर्स्टमा क्लोरोफिल छ। ओके, हामीलाई के याद छ, क्लोरोफिल कहाँनिर छ? Okay, chlorophyll is present in the leaf, right? Then number 2 is nitrogen. Okay, nitrogen भनेको हामीले डिस्कस गरेको थियो। ओके, त्यो प्लान्टलाई जुन चाहिँ मिनरल भन्दै थियो हामीले, त्यसमा सबभन्दा इम्पोर्टेन्ट मिनरल के छ? नाइट्रोजन छ। ओके, सो नाइट्रोजन हाम्रो अब कलम बीमा हेर्दाखेरि अब हामीले थुप्रो देख्छ र हामीले एउटा के डिस्कस गरेको थियो भन्दाखेरि हामीले सिम्बायोटिक रिलेसनसिप डिस्कस गर्दाखेरि हामीले के डिस्कस गरेको थियो कि कतिवटा प्लान्टको रुटमा सानो सानो ब्याक्टेरिया बसेको हुन्छ जसले चाहिँ प्लान्टकोबाट खाना माग्छ र जुन चाहिँ हावामा नाइट्रोजन छ, ओके, त्यो नाइट्रोजनलाई चाहिँ एब्जर्ब गरेर प्लान्टलाई हेल्प दिनुमा, हेल्प खाना बनाउनुमा हेल्प गर्छ। ओके, सो नाइट्रोजन हामीले त्यहाँनिर कलम बीमा हेर्दाखेरि केसँग म्याच हुँदो रहेछ? ब्याक्टेरिया। ओके, त्यो ब्याक्टेरियालाई हामीले के पनि भनेको थियो? हामीले राइजोबियम भनेर भनेको थियो, राइट? Then next again फेरि आमारबेल फेरि आयो। ओके, आमारबेल अब हामीलाई के याद छ? It is a parasite. Okay, it is a parasite. Then animals, एनिमल्सको लागि बेस्ट म्याचिङ हाम्रोमा के छ कलम बीमा भन्दाखेरि प्लान्ट्सहरू सबै के हो? अटोट्रप्सहरू हो। कतिवटा दुई तिनवटा जुन चाहिँ पिचर प्लान्टहरू थियो तिनीहरू चाहिँ दुइटै हो। ओके, अटोट्रप र हेट्रोट्रप। तर एनिमल्सहरू कहिले पनि के हुँदैन? अटोट्रप हुँदैन। मतलब कुनै पनि एनिमलले आफ्नो खाना आफै बनाउनु सक्दैन। त्यही कारण एनिमल्सहरू के हुन्छ? Always heterotrophs. Okay, they are always heterotrophs, right? Then लास्टमा छ इन्सेक्ट्स। ओके, इन्सेक्ट्सको लागि अब हामीले त्यहाँनिर हेऱ्यो भने इन्सेक्ट्सहरू कसले खान्छ? Pitcher plant. Okay, pitcher प्लान्टले के गर्नु सक्छ? इन्सेक्ट्सहरू खानु सक्छ। Okay, so this is your match the column. क्लोरोफिलको leaf, नाइट्रोजनको bacteria, अमरबेलको parasite, एनिमलको हेट्रोट्रप्स, इन्सेक्ट्सको pitcher plant, right? Right, so question number 10 मा अब के छ? True or false. So फर्स्टमा हाम्रो ट्रु अर फल्समा के छ? Carbon dioxide is release during photosynthesis. मतलब ट्रु अर फल्सको क्वेसन नम्बर 1 ले के भन्दैछ कि फोटोसिन्थेसिस हुँदाखेरि चाहिँ कार्बन डाइअक्साइड प्लान्टले बाहिर दिन्छ अरे। Okay, so that is false. प्लान्टले के बाहिर दिन्छ? अक्सिजन दिन्छ, कार्बन डाइअक्साइड त लिन्छ कोबाट, राइट? Then question number 2 मा के छ? Plants which synthesize their food themselves are called saprotrophs. जुन चाहिँ प्लान्ट्सहरूले आफ्नो खाना आफै बनाउँदैछ तिनीहरूलाई स्याप्रोट्रोप भन्छ। Okay, so that is also false. Okay, saprotroph भन्ने के हो? जुन चाहिँ प्लान्टहरूले चाहिँ कुहिएको डेड एन्ड डिकेइङ चिजहरूबाट खाना खाँदैछ त्यसलाई चाहिँ हामी स्याप्रोट्रोप भन्छ, right? So then number 3। Okay, number 3 मा के छ? The product of photosynthesis is not a protein. Photosynthesis, okay, राम्ररी बुझ्नुपर्छ यो ल question. The product of photosynthesis मतलब फोटोसिन्थेसिस सकेपछि जुन चाहिँ खाना बनिँदैछ त्यो चाहिँ प्रोटिन होइन भन्दैछ। ओके, हामीले के थियो, हामीलाई के याद छ? खाना के हो? प्लान्टको के बनिन्छ? ओके, सरी, ओके, ग्लुकोज बनिन्छ, राइट? ग्लुकोज के हो? एउटा type of carbohydrate. Okay, it is a carbohydrate. Okay, so क्वेसनले के भन्दैछ?
फोटोसिन्थेसिस सकेपछि प्लान्टले प्रोटिन बनाउँदैन भन्दैछ। ओके, ठिकै हो, प्रोटिन बनाउँदैन, के बनाउँदैछ? Carbohydrate, right? So this is true. Protein बनाएको छैन फोटोसिन्थेसिसमा। Okay, then number 4, solar energy is converted into chemical energy during photosynthesis. Okay, very simple. जुन चाहिँ सोलर एनर्जी भने घामबाट जुन चाहिँ आउने ताकत छ, ओके, एनर्जी छ, तातो छ, ओके, त्यसले गर्दाखेरि चाहिँ प्लान्टले के गर्छ फोटोसिन्थेसिसमा, त्यसलाई चाहिँ केमिकल बनाएर केमिकलको प्रोसेसहरू चलाउँछ। ओके, एउटा केमिकलदेखि अर्को केमिकलहरू बनिन्छ। Okay, so that is true. Okay, solar energy use गरेर केमिकल प्रोसेस हुन्छ, केमिकल एनर्जी बनिन्छ, okay, during photosynthesis. So this is true, right? This was our true or false. अब क्वेसन नम्बर 11 मा के छ भन्दाखेरि, क्वेसन नम्बर 11 मा पनि choose the correct option from the following. Okay, question number 11 मा पनि टिक the correct answer हो। ओके, सो क्वेसनमा के भन्दैछ, which part of the plant gets carbon dioxide from the air for photosynthesis? Okay, प्लान्टको कुन चाहिँ भागले चाहिँ फोटोसिन्थेसिस गर्नुको लागि कार्बन डाइअक्साइड पाउँछ? ओके, सो अब हामीलाई के के अप्सन दिएको छ? Root, hair, stomata, leaf vessels र सेपल्स। सो कहाँबाट चाहिँ कार्बन डाइअक्साइड आउँदैछ फोटोसिन्थेसिस गर्नु? ओके, सो अब हामीलाई के याद छ? स्टोमेटा। ओके, स्टोमेटा एउटा होल हो जहाँबाट चाहिँ कार्बन डाइअक्साइड र अक्सिजन भित्र बाहिर गर्छ है। सो नम्बर 11 को answer number 2, stomata. Okay, then number 12, number 12 को पनि त्यही छ, choose the correct option for the following. Okay, tick the correct answer छ। Plants take carbon dioxide from the atmosphere mainly through their dash. Okay, के हो? प्लान्टले चाहिँ जुन चाहिँ हावामा भएको कार्बन डाइअक्साइड छ, ओके, त्यो चाहिँ कहाँबाट कहाँनिर चाहिँ उसले के गर्छ, राख्छ, उसले कहाँनिर चाहिँ थुपारेको हुन्छ त्यो, right? Plants take carbon dioxide from the atmosphere mainly through their, कुन चाहिँ पार्टबाट भित्र पस्दैछ? ओके, रुटबाट, स्टेमबाट, फ्लावरबाट, कहाँबाट पस्दैछ? Okay, root, stem, flower, leaf दिएको छ। ओके, हामीलाई के याद छ? लिफ हो भनेर। ओके, because leaf चाहिँ के हो? किचन अफ the plant, सबै कुरा त्यहीँनिर आएर पाक्नुपर्छ खाना, right? So this was about all the questions in the exercise on nutrition in plants, and we will continue with the next chapter in the next